सबै कुरा ठुलो।
नरुनुहोस्, नरुनुहोस्।
मैले श्रीमान त अघि लाएँ, जति श्रीमानले मलाई सुख कटाउनु भयो
नरुनुहोस्, नरुनुहोस् फेरि।
त्यो पीडा मलाई आज परेको छ। मैले मेरो दुःखले गरेको, मैले कसैलाई ढाँट चल भनेर मैले अमिलो लिएर हिँडेको होइन। मेरो पेटको लागि दिदीबहिनीहरूसित अमिलो ल्याउनु, अमिलो दिनु भनेर।
साझा ढकाललाई के रेसिपी थियो त्यसको बारेमा भन्नु न, अनि मलाई किन लगाइदिनु भयो पुलिस?
अनि अनि साझा ढकालले मलाई पुलिस लगाइदिनु भयो। मसित के रेसिपी थियो उहाँको, मैले के गल्ती गरेँ?
के
मैले सिर्फ एउटा पेट पालेको थिएँ, मैले नचाहिने काम त मैले गरेको थिएन, कसै दिदी बहिनीलाई गएर भिख मागेको थिएन। मलाई नोकरी लगाइदिनुहोस् भनेर मैले कसैलाई अझसम्म दुःख दिएको छैन। मैले वडा अध्यक्षलाई भनेको। अनि एकजना भाइले
तपाईँ यति दुःख मानेर हजुर रुनु भएको छ, हजुरको त जागिर कमाई खाने भाँडो टुट्यो भनेर
टुट्यो, अब मलाई घरको भाडा तिरेर यत्रो यत्रो घर किनेर मान्छेले बसिरहेको छ, भाडा त्यहाँमा बुझाइन भने त मलाई भाँडाकुँडा त बाटा लगाएर फालिदिन्छ।
फालिदिन्छ।
यतिसम्म पनि भने कि अमिलो पक्राउने मान्छेले त रविको भाइरल भएर हिँडेको चाहिँ रविले नोकरी लगाइदिएर रविको त्यस्तो नेतागिरीले पनि यसो म थिएँ कि मैले के गरेर अब यो घर चलाउने, मेरो श्रीमानलाई के गरेर दबाई गर्ने, मेरो छोरीलाई के, श्रीमान बिरामी हुनुहुन्थ्यो त्यो बेलामा।
बिरामी हुनुहुन्थ्यो श्रीमान? हजुर।
अनि त्यहाँबाट अब यो छोरी पनि बिरामी छ, बाउ पनि बिरामी, अब के गरेर चलाउने मैले भन्दा भन्दा अनि छोरा विदेशमा थियो। अनि छोराले पनि के भन्यो भने मलाई पैसा पठाइदिनुहोस्, मलाई यहाँ म विदेशमा बस्दिनँ, म नेपालमा आउँछु भन्यो। के गरेर मैले त्यो बेलामा पैसा पठाउने, फेरि जे गरेर जौनै तालमा पनि मैले उसलाई 50,000 पठाइदिएँ। पठाएर अनि ऊ नेपाल आयो। नेपाल आएर उतै काठमाडौँ बिहा गर्यो, उतै बस्यो। बुवा बिरामी हुनुभयो, त्यो भरतपुरमा कहिल्यै पनि हेर्न आएन। अनि बुवा बित्नुभयो। अनि बुवा बितेपछि अनि माइतीहरू गाउँलेहरू सबै गए। गएपछि हामीले नारायणको तिरमा लगेपछि 1 बजे राति, 1 बजे दिउँसो बल्ल अङ्कल मारेर दुईवटा बुढाबुढी आयो। बाउको यताउता गरेर अनि त्यहाँबाट त्यो बुहारी र छोरो गए, काठमाडौँ गए। अनि मलाई पनि हुइँ लगाए। नानी जन्म्यो, नानी जन्मेर बसेँ म। अनि मलाई कस्तो कस्तो व्यवहार गर्यो कि तिनीहरूले। अनि व्यवहार गरेपछि म आफ्नो भोटो कपडा पोको पारेर म काठमाडौँबाट म मेरो घरमा यहीँ गयाकोटै आएँ। अनि मलाई सारा ऋण लागेको थियो। मेरो श्रीमानलाई दबाई गर्दा, मेरो छोरीलाई दबाई गर्दा, मेरो छोरो विदेश पठाउँदा, मेरो छोरालाई विदेशबाट झिकाउँदा मलाई थुप्रै ऋण लागेको थियो। अनि मैले यहाँको घर पनि बेचेँ, अनि बुटोलको घर पनि बेचेँ। अनि त्यो बुहारीलाई छोराले डिमोस दियो। त्यतिखेर नि मैले 3.5 लाख रुपियाँ मैले उसलाई डिमोस दिँदाखेरिको, मैले 3.5 लाख रुपियाँ डिमोस दिँदाखेरिको त्यतिखेर मैले गनिदिएँ। 5 दिनका दिन छोरालाई जेलबाट निकालिदिएँ। अनि त्यहाँबाट तिनीहरू गए, काठमाडौँ गए। त्यहाँबाट म एक्लाको एक्लै, एक्लाको एक्लै, ए आज त छोरा आउला भन्यो, भोलि त छोराले हेर्ला भन्यो, पर्सि त छोराले हेर्ला भन्यो। कोही दिन पनि आज 11 वर्ष भयो, 12 वर्ष, अब पुसमा 12 वर्ष लाग्छ बाउ मरेको, त्यति नै भयो मैले छोराको अनुहार नदेखेको। छोराले मर्दो जिउँदो खबर नदिएर गयो। यही मैले अमिलो बेच्दै बेच्दै जाँदा नुवाकोटमा मलाई एकजना भाइ भेटिनु भयो। मेरो छोराको ससुराली यहीँ हो, यताउता यो फल्लाको छोरी हो, यताउता भन्दा भन्दा ए तपाईँको छोरा त विदेश छ, बुहारी यहाँ छ, ल यहीँ हो भन्यो। अनि पछि अब विदेशबाट गयो। अब के
जे होस्, हजुरले अहिलेको अवस्थामा अमिलो बेच्नुहुन्छ, जस्तै हजुरको आय स्रोतको अरू कुनै उपायहरू छैन।
मैले अमिलो बेच्छु, अरू उपाय मेरो केही छैन। म पढे लेखेको पनि छैन, म अनपढ हो। एउटा मोबाइलमा पैसा हाल्न आउँदैन मलाई, एउटा घडीमा पैसा हाल्न आउँदैन। घडी लिएर हेर्न त आउँछ, घडी लिएर दोकानमा जान्छु, ब्याट्री हाल्न आउँदैन। अनि अब पढे लेखेको छैन, पढे लेखेको म अनपढ हो। अनि मैले त्यो अमिलो बेचेर मैले त्यो होटेल गरेँ। होटेल गरेबाट छोरी ज्वाइँको खिचिर खिचिर भयो। मैले कुमिया बोर्डिङ नोकरी गरेँ, धन्वन्तरी कहाँ नोकरी गरेँ, फुल बनाउने ठाउँ नोकरी गरेँ। अनि त्यहाँबाट मैले फेरि भएन, यो नोकरीबाट नि भएन, मलाई एकदम बिरामी भएँ। धन्वन्तरी कहाँ काम गर्दा म लास्टै बिरामी भएँ, त्यो रगतहरू सफा गर्न पर्थ्यो नि त। अनि लास्टै बिरामी भएँ। त्यहाँपछि मैले छोडिदिएँ। छोडेर मैले छोरीसित धेरै आदर लिन्थेँ, छोरीले धेरै मलाई माया गर्छ होइन। अनि छोरीसित मैले सल्लाह गरेँ, आमा ए नानी म अब चटपटे बेच्छु भने, यो काम गर्दाखेरि म यस्तो बिरामी भएँ, म चटपटे बेच्छु भनेर मैले ठेला गराएँ। ठेला गराएर चटपटे बेच्न लाएँ। अनि चटपटे उता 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 एकदम हानथाप भयो कि चटपटेमा नि।
ए एउटा पेट पाल्न चाहिँ कस्तो हामथाप गर्ने होला भने त्यो चटपट व्यापारमा पनि 100 150 दिउँसभरि चौतारामा बस्यो, 100 150 200 भन्दा हुनै छोड्यो। अब के गरेर मैले पेट पाल्ने होला त्यो? अब नोकरी गर्दा नि यस्तो भयो, यो गर्दा नि यस्तो भयो, अब मैले के गरेर मेरो पेट पाल्ने होला त्यो भन्ने सोचेँ। अनि एकजना बहिनीले भन्नुभयो, ओए सूर्यको बुढीले अमिलो बनाउँछ दिदी, बेच्नुहुन्छ तपाईँले भन्यो होइन। सूर्य भन्ने एउटा ड्राइभर हो गैँडाकोटमा होइन। अनि सूर्यको बुढीले अमिलो बनाउँछ अनि बेच्नुहुन्छ भन्यो। अँ म बेच्छु भाइ, मेरो पेटको लागि त जे पनि त गर्नु पर्यो, एउटा रन्डीबाजी गर्नु भएन, चोरेर खान भएन, अर्कालाई नचाहिने बोल्न भएन, ढाँटछल गर्नु भएन, अँ म त गरेर खान्छु भन्यो। अनि एकजना बहिनीले मलाई त्यो अमिलो बोकाएर नेपालगञ्ज लग्यो होइन सुरुमै। अनि नेपालगञ्ज जाँदाखेरि हामीले कति अमिलो लथ्यौँ। अनि नेपालगञ्जमा बेचेर आउँदाखेरि मेरो हिस्सामा 7,000 पर्यो होइन। अब मेरो हिस्सामा 7,000 पर्दा त 7,000 भयो भने अब मैले 3,000 कोठा भाडा तिरेँ, 4,000 कोठा भाडा तिरेँ पनि 3,000 त रह्यो नि मलाई।
रह्यो नि।
अनि 3,000 रह्यो। अनि त्यो चामलहरू ल्याएँ, तेलहरू भरेँ। अनि त्यहाँबाट अब के गर्ने होला भने जाऊँ न दिदी जाऊँ, फेरि पनि जाऊँ भने फेरि पनि उहीँ नेपालगञ्जै लग्यो त्यो बहिनीले मलाई।
अनि जे होस् हजुरले अमिलो बेचिराख्नु भएको थियो होइन, अहिले 6 वर्षको बीचमा के भयो, अबको अवस्था के भएको छ?
अमिलो बेच्न लागेको अहिले मैले 6 वर्ष भयो होइन। अबको अवस्थामा मेरो के भयो, मैले त्यो अमिलो बेच्दै थिएँ। अनि सूर्यको बुढीको पनि यस्तै दुश्मनी लाएँ होइन, ल त्यसले के जाति अमिलो बनाउँथे भने। अनि सूर्यको बुढीलाई नि दुश्मनी लाएर उसले कम्पनी बन्द गर्यो। उसले बाउलुङकाली भनेर कम्पनी खोलेको थियो, उसले बन्द गर्यो होइन। अनि ऊ मार्फत अनि सबैले अमिलो बनाउन त्यहाँ सिके, गरिब गुरुवा जसको पेट पाल्ने उपाय छैन, अब नोकरी छैन, केही छैन, कहाँ गएर पेट पाल्ने?
होइन। त्यो अमिलो चाहिँ कागतीको अमिलो हुन्थ्यो कि कस्तो खालको?
त्यो त थाहा छैन, मैले हात जोड्छु, त्यो मलाई थाहा छैन, मैले किनेर ल्याउने हो। जस्तो सूर्यको बुढीसित मैले अमिलो ल्याएँ, त्यस्तै अरू दिदीबहिनीसित नि मैले अमिलो किनेर ल्याएर
ए, किनेर ल्याउनुहुन्थ्यो। अब हजुरले त्यसो भए भन्नुहोस्, अब हजुर यहाँ सिधा कुरामा आउनु भएको छ होइन, अब किन आउनु भएको खास गरेर?
हजुर। अनि मलाई त्यही अमिलाको व्यापार गरेर मैले पेट पालेको थिएँ, घर भाडा तिरेको थिएँ, मैले सबै कुरा त्यही अमिलोबाट गरेको थिएँ होइन। अब मेरो छोराछोरी नाति नातिनी आउँछन् हजुरआमा भन्छन्, तिनलाई मैले के दिने? भोलि होइन मेरो भाँडाकुँडा भाडा तिर्न सकिनँ ट्याममा भने मेरो भाँडाकुँडा लगेर बाटोमा लगेर फालिदिन्छ होइन। अब मैले भाडा के तिर्ने, केही छैन, मेरो गाँस पनि छैन, बास पनि छैन, एउटा घडेरी छ पान्दुर मेरो गैँडाकोटमा, अरू केही छैन।
हजुरको अन्य आय आर्जनको केही पनि बाटो, जग्गा जमिन केही पनि नै छैन।
मेरो श्रीमानलाई, छोरालाई, छोरीलाई दबाई गर्दा यताउता गर्दा मेरो बुटवलको सिरी सम्पत्ति सबै भ्याइदियो, छैन। अनि के अरे त्यही अमिलो बेचेर मैले गुजारा बिताइराखेको। अस्ति एकजना दिदी, उहाँ भन्नुपर्दा शारदा ढकाल नै हो, ल के गर्नुहुन्छ गर्नु आएर नजिकै शारदा ढकालले म अमिलो लिएर आइरहेको थिएँ, ओए के ल्याऊ भन्नुभयो, अमिलो हो दिदी भने। म मेरो मनमा त्यस्तो कालो मैलो भएदेखि म सरासर नबोलेर सायद म जान्थेँ होला। मेरो मनमा उनीमाथि केही, उनी शारदा ढकालमाथि मेरो केही कैफियती छैन। मैले जहाँ देखे पनि मैले दिदी नमस्कार गर्थेँ, उहाँलाई इज्जत गर्थेँ, जहाँ भेटे पनि दिदी नमस्कार गर्थेँ।
रिस छैन भन्नु न।
अनि उहाँले नै ए यसले केमिकलको अमिलो बेच्चे, यसलाई पक्राइदिनु पर्छ भनेर म अलिक पर पुग्दा उहाँले पुलिस बोलाइदिनु भयो। म ढोकामा गएँ, ढोकानिर पुग्दाखेरि पुलिसहरू आउनुभयो। पुलिसहरू आएपछि अनि ए यसले यहीँ अमिलो बनाउँछ, यहीँ अमिलो बनाउँछ भन्नुभयो। पुलिसहरू सबै जानुभयो, चेक गर्नुभयो, ए यहाँ त बनाउँदो रहेछ, बुढीमाउले किनेर ल्याउँदो रहेछ भने। अनि पुलिसहरू पनि निल्ल पर्नुभयो। म रोएको देखेर म अब के गरेर घर भाडा मैले तिर्ने, अब महिना मर्न लाग्यो, अब मैले के गर्ने, अब यस्तो गरे पुलिसहरूले, समाज, यो समाजले मलाई यस्तो गर्यो, मैले समाजको त मैले केही बिगारेको थिएन, आज समाजले मलाई मैले गरेर खाँदा किन यस्तो गर्नुभयो भनेर म रातभरि निदाएको छैन है।
त्यो शारदा ढकालमा पछाडि के
म रातभरि निदाएको पनि छैन, भात खाएको पनि छैन। मैले आज बिहान भात पकाएर खाएँ के घरमा, मैले घरमा भात पनि खाएन, केही खाएन।
उसलाई केस पार्नु भनेको को हो त?
म रोएछु बसेछु, रोछु बसेछु होइन। म अध्यक्षको घरमा गएँ, रुँदै गएँ। रुने होइन, यो रोएर कसैले कठाइ भन्ने दिन छैन, बेला छैन, यो अवस्था यस्तो आइसक्यो, रोएर अर्कालाई आँसु नदेखाउनुहोस्, हिम्मत बढाउनुहोस्, केही गरेर खानुहोस् भने मलाई नोकरी खोजिदिनुहोस् भने मैले अध्यक्षलाई। अनि कहाँ खोजिदिनु,
अनि हजुरले नोकरी गर्न सक्नुहुन्छ त? हजुरको उमेरले पनि दिन्छ त?
अब लेबर काम गर्नु चाहिँ मैले सक्दिनँ होइन। सानसानो अफिसमा झाडु पोछा अझै पनि कसैले लगाइदिन्छ भने म झाडु पोछा गरेर खान्छु। अमिलो बेचेर हिँड्दा नि म गाउँ गाउँ कुकुरभन्दा बढी डुल्ने हो, चुक्लिनु चुक्लिनु चुक्लिनु, किनकि मेरो गाउँमा नबेचे पनि म टाढा टाढा गएर चुक बेच्छु। अनि त्यहाँबाट चुक्लिनु चुक्लिनु भन्दा भन्दै मेरो मैले पानी भन्दिनँ, घाम भन्दिनँ, किनकि मेरो गुजारा त चलाउनै पर्यो।
हो हो हो।
कसैले देला छैन मलाई, न छोराले देला न छोरीले त जो भन्ने आफ्नो श्रीमानको सबै कुरा ठुलो हो।
नरुनुहोस् नरुनुहोस्।
मैले श्रीमान त अघि लाएँ, जति श्रीमानले मलाई सुख कटाउनु भयो
नरुनुहोस् नरुनुहोस् दिदी।
त्यो पीडा मलाई आज परेको छ। मैले मेरो दुःखले गरेको, मैले कसैलाई ढाँटा चल भनेर मैले अमिलो लिएर हिँडेको होइन। मेरो पेटको लागि दिदीबहिनीहरूसित अमिलो ल्याउनु, अमिलो दिनु भनेर।
शारदा ढकाललाई के रेसिपी थियो त्यसको बारेमा भन्नु न, अनि मलाई किन लगाइदिनु भयो पुलिस?
अनि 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 शारदा ढकालले मलाई पुलिस लगाइदिनु भयो। मसित के रेसिपी थियो उहाँको, मैले के गल्ती गरेँ?
के
मैले सिर्फ एउटा पेट पालेको थिएँ, मैले नचाहिने काम त मैले गरेको थिएन, कसै दिदी बहिनीलाई गएर भिख मागेको थिएन। मलाई नोकरी लगाइदिनुहोस् भनेर मैले कसैलाई अझसम्म दुःख दिएको छैन। मैले वडा अध्यक्षलाई भनेको। अनि एकजना भाइले
तपाईँ यति दुःख मानेर हजुर रुनु भएको छ, हजुरको त जागिर कमाई खाने भाँडो टुट्यो भनेर
टुट्यो, अब मलाई घरको भाडा तिरेर यत्रो यत्रो घर किनेर मान्छेले बसिरहेको छ, भाडा त्यहाँमा बुझाइन भने त मलाई भाँडाकुँडा त बाटा लगाएर फालिदिन्छ।
फालिदिन्छ।
यतिसम्म पनि भने कि अमिलो पक्राउने मान्छेले त रविको भाइरल भएर हिँडेको थिएँ, रविले नोकरी लगाइदिएर रविको त्यस्तो नेतागिरीले पनि यस्तो चुक अमिलो लिएर हिँड्ने हो, के अरे केमिकलको चुक अमिलो लिएर हिँड्ने हो भनेर एकजना भाइले पनि भन्नुभयो होइन। अनि मैले भने रविले जो भन्ने सरकारले त गरेको छैन, रविले के गर्छ र? रविलाई चाहिँ उसलाई परेको पीडामा हामीले साथ पो दिएको हो त, रविले के गर्छ र हाम्रो लागि? कोही कोही म जस्तो रुनी आमाको छोराहरू झिकाइदिएको छ, घरमा खुसी दिएको छ, त्यही नै ठुलो कुरा हो मैले भने होइन। अनि म जस्तोलाई रुवाएर के पाउनुहुन्छ र तपाईँहरूले? अलिअलि धनी धनीलाई गएर रुवाउनु न, म त एउटा गरिब हुँ भने म भित्र रोएर बसेँ। अनि पुलिसहरूको नि केही गल्ती छैन, उहाँहरूले निल्ल पर्नुभयो अनि हाल्नुभयो भाँडारी। अनि म हिजो मैले पश्चिमबाट सुन राखेर मगाएको चुक छ, मैले पश्चिमबाट मगाएको चुक मेरो बहिनीको, मसित त केही छैन।
सुन कसको सुन राख्नु भएको थियो?
मेरो बहिनीलाई चुकवालाले मलाई अत्यायो, दसैँ आयो मलाई पैसा चाहियो भन्यो। अनि मैले बहिनीको त्यो टप राखेर अनि 10,000 मैले उसलाई आइएमई गरेर पठाइदिएँ होइन। त्यो बैतडीबाट मगाएको चुक हो। अनि 10,000 आइएमई गरेर पठाइदिएँ। मैले अझै पनि रेकर्ड पुल्चोकमा आइएमईमा हेर्न सक्नुहुन्छ, म देखाइदिन्छु। मेरो बहिनीको टप राखेर मैले पठाएको सुन अझै मैले निकाल्न पाएको छैन। त्यो ऋण अब कसरी तिर्ने? अनि अस्ति म बिरामी हुँदा 25,000 ऋण लागेको छ, 2 महिनामा बिरामी भएँ। अब त्यो पैसा मैले के गरेर तिर्ने? म गरिब भए पनि इज्जत त छ नि, मैले कसरी तिर्ने? अब लेबर काम गर्न मैले सक्दिनँ, बुढेसकाल लाग्यो। यो घर घर कुकुर चाहिँ डुलेर मेरो पेट त पालिन्थ्यो, यो माथि किन ससुर लाग्यो भने म रातभरि निदाइनँ। उसको मैले के बिगारेको थिएँ र म माथि पुलिस लगाइदिन पर्यो। एकचोटि ओ बहिनी तिमी यता आऊ न, तिमीले कहाँको अमिलो बेच्यौ, कसरी बेच्यौ, तिमीले यो काम नगर है, मैले यो थाहा पाइछु, मलाई भनिदियो भए पनि त हुन्थ्यो नि शारदा ढकालले, तर भन्नु भएन, कोही दिन भन्नु भएन मलाई।
हो नि। जस्तै अब जस्तै हजुरले अब काम गर्नलाई लेबर काम गर्न सक्नुहुन्न होइन?
मसित रेसिपी के छ उहाँको? सक्दिनँ मैले लेबर काम।
जस्तै हाम्रा दर्शकहरूले, थुप्रै दर्शकहरूले हेर्नुहुन्छ हाम्रो कार्यक्रमलाई पनि, र तपाईँले चाहिँ विशेष गरी कस्तो काम गर्न सक्नुहुन्छ, कहीँ पनि कतै पनि तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ भने, तपाईँहरूसँग छ त्यस्तो एक्सेस छ भने कृपया यो दिदीको आँसुलाई देखेर पनि तपाईँहरूले चाहिँ सहयोग गरिदिन सक्नुहुन्छ भन्न चाहन्छु मैले पनि। आदरणीय प्रिय दर्शकहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ,
आज गैँडाकोटको म चेलीबेटी हो, तर गैँडाकोटले मलाई साथ दिन पर्ने मलाई पुलिस चौकी खटाएको छ कि। म गैँडाकोटको चेलीबेटी हो।
तपाईँ नरुनुहोस् दिदी, तपाईँ नरुनुहोस्।
आज यो हाइवे यसरी पहिला बसेको हो, यो हाइवेलाई केही हेल्प गर है, यो हाइवेलाई यस्तो बाटो लगाइदिउँ भन्ने कोही छैन।
हो नि,
म गरेर खाएको घाँस पनि उनीहरूले खोजिदिएपछि त किन मेरो मसित के दुश्मनी थियो?
हामीले एकदमै सोध्नु छ के कारणले गर्दा तपाईँलाई यतिसम्म पीडा दिनुभएको छ उहाँहरूले भनेर। तपाईँ नरुनुहोस्, नरुनुहोस्। तपाईँ भक्कानी राख्दाखेरि हाम्रो दर्शकहरू रोइराख्नु भएको छ फेरि कतिपय दर्शकहरूले।
मैले के बिगारेको थिएँ उसको, मैले के बिगारेको थिएँ?
नरुनुहोस्, तपाईँ नरुनुहोस्, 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 नरुनुहोस्।
मैले कोही दाजुभाइलाई दिदीबहिनीलाई पीडा जस्तो लाग्दैन, तर मसित के विषयमा दुश्मनी हुन परेको थियो?
तपाईँलाई कहीँ पनि तपाईँले कस्तो काम गर्न सक्नुहुन्छ दिदी?
मैले अब चाहिँ झाडु पोछा, अफिसमा चिया सिया बनाउने त्यही नै हो, अरू उपाय
तपाईँहरू कोही पनि चितवन नवलपरासी आसपासमा कतै कसैले पनि देख्नु भएको, हेरिराख्नु भएको छ भने साथीहरूले उहाँलाई।